रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सन् 2019 को कोरियन भाषा परीक्षाको आवेदन फारम शुक्रबारदेखि खुल्ला हुने भएको छ। चैत 17 गतेसम्म इपिएस परीक्षाको आवेदन फारम भर्न सकिनेछ। 18 वर्ष पूरा भएर 31 वर्ष ननागेकाले कोरियन भाषा परीक्षाका लागि आवेदन दिन सक्नेछन्। यो पटक पनि अनलाइनबाटै फारम भर्न सकिनेछ। रोजगारीका लागि आकर्षक गन्तव्य भएका कारण धेरै आवेदन पर्ने गरेको छ। इन्टरनेट सेवाको पहुँचमा रहेका युवाले सहज रूपमा घरमै बसेर पनि फारम भर्न सक्नेछन्। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत परीक्षार्थी कामदार कोरिया जान थालेका हुन्। आकर्षक कमाई हुने भएकाले कोरिया जान खोज्ने युवाको संख्या उच्च छ। यो वर्षको परीक्षा 2074 सालको जेठ 25 र 26 गते हुनेछ। आगामी वर्षका लागि कोरियाले 10,050 नेपाली कामदारको कोटा दिएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली लैजाने तयारी छ। फारम भरेपछि परीक्षार्थीको इमेलमा प्रवेश पत्र आउनेछ, जसलाई रंगीन प्रिन्ट गरेर परीक्षा दिन जाँदा लैजानुपर्छ।